दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको कपन भन्ने ठाउँमा आइपुगेका छौँ। पछिल्लो समय नेपाली समाजले एकदम दुःखद खालका घटनाहरू बेहोरिराखेको छ। युट्युबहरूमा हेऱ्यो, सामाजिक सञ्जालहरूमा हेऱ्यो, जताततै पीडाका भिडियोहरू, दुःखद भिडियोहरू, अन्यायमा परेका भिडियोहरू मात्र आइरहन्छन् र त्यही मात्र हेर्न पाइराखेका छन्। धेरै नेपालीहरूको गुनासो पनि त्यही छ कि राम्रा उमङ्गका खुसीका कुराहरू हामीले कहिले सुन्न पाउने, जहिले पनि दुःखका अन्यायमा परेका कुराहरू भन्ने कुराले अहिले चर्चा पाइराखेको छ। विशेष गरी वैदेशिक रोजगारीले निम्त्याएको एउटा विकृति भनौँ अथवा दुःखद पक्ष भनेको चाहिँ श्रीमानबाट श्रीमती पीडित अनि श्रीमतीबाट चाहिँ श्रीमान पीडित भएका घटनाहरू पनि तपाईँ हाम्रो समाजमा धेरै नै छन्। त्यसैको फेरि एउटा उदाहरण यहाँ दिदी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नका लागि आएका छौँ। उहाँ पनि श्रीमानबाट पीडित हुनुहुन्छ। अब उहाँले बिहा गर्नुभएको पनि करिब 6-7 वर्षभन्दा बढी भइसक्यो भन्नुहुन्छ, बच्चा बच्ची पनि भइसके, तर श्रीमान विदेश गएको, उतै फिलिपिन्स केटीसँग बिहे गरेर उतै बसेको भन्ने खबर बाहिरिएको थियो। दिदीले यो विषयमा पनि बोल्नु भएको थियो र खास वास्तविकता के हो, कसरी अन्यायमा पर्नुभयो, यो दुःखको कहानीलाई तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। मन थामेर अन्त्यसम्म हेर्नुहोला, निकै निकै दुःखद भिडियो छ। दर्शकवृन्द आउनुहोस्, एक कपनमा रहनु भएको पीडित दिदीसँग आज हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला दिदीलाई स्वागत गरौँ।
धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो शिला लामा।
अगाडि मैले भने नि त्यो कुरा चाहिँ साँचो होइन, भएको के थियो भन्नुहोस् न, कहिलेदेखि के भयो खास?
भएको के भन्दा नि अब पहिला सुरु सुरुमा चाहिँ केटीसँग लागेको, यताउति कुरा गरेको थियो। पछिदेखि चाहिँ त्यही केटीसँग बस्ने खाने भयो। अनि अहिले 5 वर्ष लगभग भयो बिहे गरेर बसेको चाहिँ।
बाहिर जानुभयो कति गइसके पछाडि बिचबिचमा कन्ट्याक्ट तपाईँसँग हुन्थ्यो होला नि?
कन्ट्याक्टमा त भइरहन्थ्यो, जब मैले पैसाको कुरा गरेँ अनि ब्लक गर्ने बस्ने त्यस्तै गर्थ्यो।
ए, फेसबुकमै ब्लक गरिदिने, पैसाको
फेसबुक इमो सबै ब्लक गर्ने, पैसा पठाउँदैन थियो।
तपाईँलाई पैसा पठाउँदै नपठाउने?
पठाउँदै नपठाउने भन्नाले एकचोटि मैले त्यहाँ साउदीकै संस्थाको दाईहरूसँग मैले कन्ट्याक्ट गरेको थियो। अनि त्यहाँ दाईहरूले कल गरेर कुरा गरेर सम्झाएर बिचबिचमा जे होस् 3-4 महिना 10-10 हजार पठाएको थियो।
हजुर। तपाईँका बच्चा बच्ची पनि छन् कति?
दुईवटा बाबु एउटा नानी एउटा,
छोराछोरी कतिमा पढ्छन्?
3 र 2 मा।
अनि तपाईँले फेरि पछि कुनै माध्यमबाट सम्पर्क गर्ने कोसिस गर्नु भएन, सम्पर्कमा ल्याउँला?
कहीँबाट त अब त्यहीँ साउदीकै दाईहरूबाट कन्ट्याक्ट गरेको, उसको कम्पनीमा नि इमेलहरू पठायो। अनि कम्पनीले त केही गरेन खासै। अब त्यही संस्थाको दाईहरूले गर्दाखेरि चाहिँ उसले सम्झाएर बुझाएर गर्दाखेरि नेपाल आउँछु आउँछु भन्ने कुरा गर्दा गर्दै अब 3-4 महिना त्यहाँको दाईहरूले नि म नेपाल जान्छु, म अब छोराछोरी हेर्छु, सबै हेर्छु, म नेपाल जान्छु भनेर भनेको थियो होइन। अनि त्यो भन्दा भन्दै खर्च पनि अलिअलि पठाएर त्यतिखेर चाहिँ अनि त्यो फिलिपिनी देशमा गयो छुट्टीको टाइममा। अनि त्यसपछि छैन, कन्ट्याक्टमै छैन। अनि मान्छे नि खर्च नि छैन, केही छैन।
त्यो फिलिपिन्स केटीसँग लायो भन्ने चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? उसैले भनेको थाहा पाउनु?
ऊ आफैले भनेको।
के भन्यो?
सुरु सुरुमा चाहिँ मलाई यस्तो मेरो यहाँ यस्तो साथी छ, यस्तो छ, म तिमीलाई सपिङ गरिदिन्छु भनेको छ, म नेपाल आउने बेलामा कुरा गर्थ्यो। अनि मैले चाहिँ अब होला विदेशको ठाउँमा के होला भनेर म केही भनिनँ। पछिदेखि चाहिँ उसले के भन्न थाल्यो भने उनीहरू सँगै बस्ने, एउटा कोठा लिएर छुट्टै सँगै बस्ने खाने त्यस्तो कुरा गर्यो। अनि मैले खर्चको कुरा गरेपछि अनि उसले कराउन थाल्ने, झर्किने, खर्च नपठाउने गर्यो। अनि त्यसपछि मैले करायो, किन यस्तो गर्यो उस्तो गर्यो भनेर मैले कराएपछि ऊ कन्ट्याक्टमै आएन। त्यसपछि
सोच्दै नसोचेको कुरा, वैदेशिक रोजगारीमा जाने भनेको त विशेष गरी आफ्नो परिवारको भविष्यको लागि, आफ्ना लालापाला छोराछोरीको लागि र श्रीमतीको लागि, खुसीको लागि जान्छ जो कोही पनि। उतै गएर सबै जति पनि दाजुभाइहरू छन् विदेशमा गएर त्यसै गरी अरूलाई बिहे गरेर बस्न थाले भने त हाम्रो नेपाली समाज कता जाँदैछ, एउटा यो मुख्य प्रश्न हो, दुःखद कुरा हो। तपाईँलाई
मैले पनि त्यही भन्न खोजेको। अब उसले म त अब यो पीडित भयो होइन, यसरी भयो।
हजुर,
अब जो कोही नेपालीहरू यहाँबाट कति मिहिनेत गरेर विदेश पठाएको हुन्छ आफ्नो छोराछोरीको भविष्य बनाउनलाई, घर परिवार राम्रो बनाउनको लागि, अनि भोलि गएर सबै उतै गएर बिहे गऱ्यो भने हामी यहाँ भएको केटाकेटी आफ्नो जवान परिवार चाहिँ के यतिकै तडपेर बस्ने, यतिकै जलेर बस्ने जिन्दगीभर।
विदेश जाँदा कति खर्च भएको थियो?
विदेश आउँदा त्यस्तै 2-3 लाख भएको थियो।
कसरी म्यानेज गर्नुभयो? तपाईँको आर्थिक अवस्था राम्रै थियो कि ऋणधन खोज्नुभयो कि?
पहिला ऋणै हो, ऋणै थियो।
हजुर,
उसँग पैसा पनि थिएन, पहिला पनि ऊ विदेश गएर आएको, उसले पैसा लिएर आएको थिएन। अनि मैले चाहिँ यसरी बसेर हुँदैन, ड्राइभिङ सिकेर ड्राइभिङ भिसामा गयो भने अलिक कमाइ हुन्छ अरे, राम्रो हुन्छ अरे, अब पछि गएर बच्चाहरूको भविष्य नि बनाउनु छ भनेर त्यस्तै गरेर पठायो। अहिले आएर चाहिँ यस्तो।
यहाँ हुँदा चाहिँ उहाँको स्वभाव कस्तो थियो? यहाँ त अरू केटीसँग लाग्ने त्यस्तो त गर्नुहुन्थेन नि।
थिएन, त्यस्तो थिएन।
त्यो ऋण तपाईँहरूले तिरी भ्याउनु भयो कि छैन?
छैन ऋण अब म कसरी दिनु, मेरो दुईवटा बच्चा पढाउन त मलाई गाह्रो भएर त आज म यो मिडियामा निस्किनु परेछ, अनि म ऋण त कसरी तिर्न सक्छु?
ए, त्यो उहाँ विदेश जाँदा लागेको ऋण त्यत्तिकै छ।
उहाँ
त्यतिकै छ। अब बच्चाहरूलाई मैले पढाउन यताउति गर्न नि त्यो ऋणै गर्नु पऱ्यो। मैले त भ्याउँदै भ्याउँदैन काठमाडौँ ठाउँमा भाडा तिरेर खाना बच्चाहरू पढाउनलाई त मैले अब त्यति काम खटेर गर्न नि भ्याउँदिनँ, बच्चाहरूलाई नै टाइम दिनुपर्छ बढी त। मैले त त्यो ऋण त तिर्ने कुरै भएन, सक्दै सक्दिनँ। अहिले त्यो ऋणको कारणले नै सबैजना आफन्तहरू टाढिएको छ। ऋण भनेकै आफन्तबाट लिएको, मलाई अरूले कसले पत्याउँछ र? अनि त्यही ऋण लिने आफन्तहरू नै अहिले टाढिएको छ। यस्तो उस्तो नराम्रो शब्दहरू युज गर्छ, कस्तो कस्तो पाराले भन्छ।
के भन्छन्?
मतलब अब यसरी पहिलादेखिको पैसा दिएको छैन यताउति कुरा गर्छ, मसँग सिधै कुरा नगरी नै बाहिर बाहिर गर्छ भन्ने सुनेको।
दुःखमाथि झन् दुःख थपिँदो रहेछ। तपाईँ आफै पनि पीडामा हुनुहुन्छ। एउटा श्रीमानले अब अर्कैलाई लिएर बसिसके पछाडि त निकै दुःखको कुरा हो। फर्केर आए पनि माया दिन्छ कि दिँदैन भन्ने कुरा दोधारको कुरा भयो। त्यसैमाथि अब छिमेकी आफन्तको भनाइ।
मलाई त त्यो माया दिनेको कुरा त मलाई भएन, त्यसले दिन्छ या दिँदैन त्यो थाहा छैन होइन। मलाई चाहिँ मैले भन्न खोजेको गर्न खोजेको चाहिँ के भने ऋण तिरिदियोस्, सिर्फ ऋण तिरिदियोस्, बच्चाहरूलाई पढाइदियोस्, बच्चाहरूको भविष्य नबिग्रिए। अब यहाँसम्म त मैले जसोतसो ऋण गरेर नि भए या जे गरेर भए मैले यहाँसम्म पढाएँ। अबदेखि मैले बच्चाहरूलाई पढाउन नसक्ने रहेछ भन्ने अवस्था थाहा पाएर म अब यहाँ मिडियामा बाहिर, तर उसलाई झिकाउन सक्छ कि ऋण तिराउन सक्छ कि बच्चाहरूलाई पढाउन।
आर्थिक हिसाबले त तपाईँ पीडामा हुनुहुन्छ, चेपुवामा हुनुहुन्छ, कसरी तिर्ने? अब ऋण लागेपछि मान्छेलाई कति पीडा हुन्छ भन्ने कुरा ऋण लागेको मान्छेलाई नै थाहा हुने कुरा हो। त्यसैमाथि आफन्तको भनाइ, टर्चरले गर्दाखेरि झन् पीडामाथि पीडा थपिराखेको हुन्छ।
झन् पीडा, त्यही माथि छोराछोरीले बिहान बेलुका यस्तो चाहियो उस्तो चाहियो, त्यही पुर्याउन सक्दिनँ मैले।
तेरो श्रीमान त यस्तो रहेछ, विदेशमा गएर फेरि अर्कीलाई बिहा गरेर छोराछोरी बनाइसकेछ भन्दै आफन्तहरूले कुरा काट्दाखेरि छिमेकीहरूले त्यस्तो भन्छन्, के भन्छन्?
छिमेकीहरूले भन्छन् मैले लगभग मेरो श्रीमानको कुरा मैले गोप्यमै भित्रभित्रै मिलाऊँ, बाहिर ननिकालौँ भनेर मैले कतिचोटि सम्झाएँ होइन।
हजुर
अनि यहाँ एरियामा म बसेको 4 वर्ष भइसक्यो, मैले यहाँ एरियामा पनि कसैले मैले केही भनेको छैन मेरो श्रीमानको बारेमा।
हजुर।
अनि म गाउँमा जाँदा चाहिँ अब गाउँमा त सबैले थाहा पाइसक्यो हुँदो रहेछ, उसले सबै उसले त्यो बिहे गरेर बस्यो भनेर। अनि कोही कोहीले मलाई सोध्न खोज्छ कि अनि तिम्रो श्रीमान यसरी बिहे गरेको छ अरे यस्तो हो भनेर भने, खै मलाई थाहा, म यसै भने खै मलाई थाहा छैन भने। अनि उनीहरूलाई थाहा पाइसकेको हुन्छ, सबैले थाहा पाइसकेको हुन्छ। अनि जे गरे नि मेरो श्रीमानको कुरा चाहिँ मैले लुकाइरहेको हुन्छ, ऊ आफैले बाहिरियो, तर अहिले म बाध्यता भएर पनि बाहिरिएकै हो।
विदेश जाँदाखेरि त्यति दुःख गरेर कष्ट गरेर खाइ नखाई पैसा जम्मा गरेर आफ्नो राम्रो भविष्यको लागि पठाउनु भयो, तर यस्तो दिन आउँदाखेरि जिन्दगी नसोचेको हुँदो रहेछ। के सोच्छ कहिलेकाहीँ मनले?
के सोच्ने के नसोच्ने त्यो नै सक्दिनँ, सहनै सक्दिनँ, त्यस्तै हो।
साना लाला बाला छन्, छोराछोरी छन्,
सानो बच्चाहरूलाई कसरी पढाउने के गर्ने,
घर परिवारबाट के भन्नुहुन्छ उहाँको?
कोही पनि कन्ट्याक्टमा हुँदैन।
तपाईँ बिहे भइकन घर जानुभएको छैन र उहाँको?
म बिहे भएकन मेरो छोरा पनि घरमै जन्मेको हो। मेरो श्रीमानकै कारणले गर्दाखेरि घरबाट पनि नराम्रो व्यवहार देखाएर म घरबाट निस्केँ।
कस्तो व्यवहार देख्नु?
जस्तै अब श्रीमानले अब उता कमाइ थिएन होइन, श्रीमानको कमाइ थिएन त्यतिखेरको बेला।
हजुर।
अनि अब जब घरको मान्छेले सोध्यो कि घर श्रीमानले पैसा पठायो होला, यसले कता राखेको होला, हामीलाई खर्च सर्च दिँदैन, यतो त्यस्तै त्यस्तै व्यवहारहरू देखाउने, सासूको अब त्यस्तै किचकिच त्यस्तै।
माइती कहाँ हो अनि माइती पक्षले के भन्नुहुन्छ हजुरहरूलाई?
माइती पक्ष नि कोही कसैलाई मैले कसैलाई नि केही भनेकै छैन, मेरो श्रीमान यस्तो भयो यस्तो भएको छ भनेर मलाई कसैले भनेन। सिधै मेरो बाउ आमा दिदीबहिनीलाई मात्रै थाहा छ, अरू कसैले मैले भनेको छैन।
जति धेरैले थाहा पायो उति नराम्रो।
होइन, मैले के सोचेँ भने आफ्नो श्रीमानलाई जति सक्दो सम्झाउँछु, आफ्नो घरभित्रै मिलाउँ, मिल्यो भने नि अब ऋणहरू तिर्दिने, बच्चाहरू पढाइदिने नि, अब किन बाहिरिनु, किन नराम्रो सोच्नु, दुनियाँले अब राम्रो नराम्रो सोच्छ भन्छ, किन बाहिरिनु भनेर मैले कहिले पनि त्यो कुरो बाहिर निकालेँ, कसैले पनि भनिनँ मैले।
अहिले अब जस्तो तपाईँको नियमित खर्च काठमाडौँको ठाउँमा बस्नु भएको छ, बच्चा बच्ची पढाइरहनु भएको छ, यो घर सानो घरमा बस्नु भएको छ, भाडा कसरी तिर्नुहुन्छ अनि त्यो आम्दानीको स्रोत के छ, कसरी गुजारा चलाउनु?
आम्दानी स्रोत त मेरो पुग्दै पुग्दैन। मैले त्यही त म त्यही बुवा मम्मीबाटै त्यो 20,000 30,000 ऋण निकालिरहन्छु कहिलेकाहीँ, ऋणै हो त्यो पनि
त्यो पनि ऋणै हो, थुप्रिँदै जान्छ, तिर्ने आय स्रोत भनेको त्यस्तो खासै केही छैन।
थुप्रिँदै जान्छ। छैन, त्यही भएर त अब भोलि गएर ऋणै ऋण हुन्छ। अब केही उपाय लाउनै पर्यो, नेपाल झिकाउनै पर्यो, ऋण तिर्दिने उपाय गराउनै पर्यो भनेर मिडियातिर बाहिर।
उहाँले त्यस्तो आउँछु भन्ने सम्पर्कमा रहने त्यस्तो केही गर्नु भएन, कुराकानी गर्नुभएको छैन?
पहिला चाहिँ कन्ट्याक्टमै थिएन होइन, कन्ट्याक्टमै थिएन।
हजुर
अस्ति जुन त्यो गङ्गा बहिनी मिडिया आउनु भएपछि चाहिँ म ऋण तिरिदिन्छु, किस्ता किस्तामा ऋण तिरिदिन्छु, अनि म नेपाल पनि आउँछु भन्ने कुरा गरेछ।
हजुर।
अब त्यो आउँछ आउँछ नि त्यसले मलाई फकाउने एउटा ऊ पनि हुनसक्छ। पहिला पनि त्यस्तै भनेको थियो, अनि भागेर गएको हो पहिला पनि।
त्यसपछि अहिले चाहिँ उहाँको व्यवहार कस्तो छ तपाईँ जब मिडियामा आउनुभयो नि, बोल्नुभयो नि, अनि तपाईँको श्रीमानको व्यवहार तपाईँप्रति कस्तो छ?
उसले त यही भनिरहेछ, मलाई कसैले के गर्न सक्दैन, तिमी मिडिया ल्याएर के गर्छौ र, तिम्रो आफ्नै, तिम्रो र मेरो बेइज्जत हुने हो, हुने के होइन मिडियाले नि भनेर धम्की दिइरहेछ मलाई।
बेइज्जतको कुरा होइन, इमान्दारिता र एउटा कर्तव्यको कुरा हुन्छ, जिम्मेवारीको कुरा हुन्छ।
त्यही त मैले नि अब म कहाँ केही काम बिगारेको नै छैन, यो गलत काम पनि होइन। अब मैले सिर्फ श्रीमान झिकाउने अनि बच्चाहरू पढाउन गाह्रो भयो, ऋण तिरिदिने, त्यस्तो केही उपाय कहीँबाट उपाय मिल्छ कि, कहीँबाट ऊ मिल्छ कि भनेर मात्रै यो मिडियामा निस्क्यो।
उहाँले त्यो फिलिपिन्स केटीसँग बिहे गरेको र बच्चा जन्माएको कुरा तपाईँसँग स्वीकार्नुभयो भन्नुभएको छ?
भनिसकेको छ, बारम्बार मलाई फोटो पनि पठाउँछ, मेरो छोरी हेर्नु, मेरो बुढी हेर्नु भनेर।
त्यो फोटाहरू हामी दर्शकलाई देखाउनेछौँ। र यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि कुनै न कुनै हाम्रो माध्यमबाट यो भिडियो उहाँको सामु पुग्यो भने तपाईँले सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर जसरी बिहे गर्नुभएको थियो, अहिले चाहिँ उहाँको यो अवस्था हुँदाखेरि ऋणमाथि ऋणले चापिराखेको छ। तपाईँ त उहाँ अर्कै केटीसँग अथवा अर्कै श्रीमतीसँग बच्चा बच्चीसँग रमाइरहनु भएको छ होला, तर यो दिदीको आँसुले तपाईँलाई अवश्य पनि पोल्नेछ। यदि दिदीको भनाइमा सत्यता छ भने तपाईँले आएर दिदीको लागि न्याय दिनै पर्छ अथवा दिदीको मुहारमा खुसी फर्काउनै पर्छ हाम्रो मिडियाको तर्फबाट भन्ने कुरा यो हो। र तपाईँले उहाँलाई के भन्नुहुन्छ? अहिले मानौ उहाँले हेर्दै हुनुहुन्छ यो भिडियो अथवा कसैले पुर्याउँदै हुनुहुन्छ यो सन्देश।
म त के भन्नु, आओस् राम्रो हिसाबले आओस्, ऋण तिरिदियोस्, बच्चाहरू पढाइदियोस्।
तपाईँ न्यायको लागि चाहिँ कहाँ कहाँ जानुभयो?
न्यायको लागि त म खासै कहीँ गएको थिएन होइन। त्यहाँ त्यो श्रम मन्त्रालय गयो पहिला, अनि माइती नेपाल गयो। अनि
के भन्नुभयो उहाँहरूले? सम्भावना के छ उहाँलाई नेपाल बोलाउने अथवा तपाईँसँग भेट गराउने, तपाईँको समस्या हल गर्ने?
उहाँहरूले चाहिँ अब नेपालमै भयो भने चाहिँ केही कारबाही गराउन सक्छ भन्नु।
नै भने उहाँ हुँदाखेरि अहिले त्यस्तो केही गर्न सकिँदैन भन्नुभयो। अब के गर्ने त? अब उहाँलाई सिधै कन्ट्याक्ट गरेर आउनुहोस् भनेर बिन्ती गर्ने हो कि अथवा कानुनी हिसाबले
बिन्ती त मैले बारम्बार गरिरहेको छु, अहिले होइन, मैले पहिलादेखि नै गरिरहेको छु नि। मैले भनेको कुरा नमानेर मैले सम्झाइ पनि रहेको छु, जति मैले सम्झाइरहेको छु कन्ट्याक्टमा न नेपाल आउनु, मैले स्कुलमा मात्रै फिस तिरिदेऊ, यहाँ म आफै जे गरे नि म समस्या टारौँला भन्दा नि ऊ त्यो फिस पनि नतिरिदिने अनि कन्ट्याक्टमा नआउने, त्यस्तो भइदिएर नि यो मिडियामा आएको म त।
बिहे दर्ता गर्नुभएको छ,
बिहे त भइसकेको छ।
बच्चा बच्ची पनि उहाँ मार्फतै भए, तर तपाईँलाई श्रीमती हो होइन जस्तो व्यवहार गर्नुभयो अहिले उहाँले चाहिँ।
उसले अहिलेसम्म बिहे गरेर यति वर्ष, त्यो 10-11 वर्ष एउटा श्रीमानले दिएको अधिकार अहिलेसम्म मैले पाएको छु।
यहाँ हुँदाको व्यवहार त्यस्तो थियो, माया नगर्ने तपाईँलाई उहाँ सँगै पहिला?
मस्त यहाँ हुनु भन्नाले पहिला त्यो केटीसँग लाग्नुभन्दा अगाडि त्यो त राम्रै थियो त्यतिखेर त।
हजुर, एकाएक कसरी परिवर्तन हो?
तपाईँहरू बिच केही झगडाहरू भएको थियो कि?
परिवर्तन झगडा त्यस्तो केही पनि थिएन।
परिवर्तन हुनु भनेकै अब जब मैले यहाँबाट ऋण निकालेर ड्राइभिङ सिकाएर पठायो होइन, अनि पठाएपछि ऊ एउटा हस्पिटलको एम्बुलेन्स चलाउँदो रहेछ। अनि अब एम्बुलेन्स चलाउँदा त्यही फिलिपिनीहरू बोक्ने नै गाडी चलाउँछ जस्तो लाग्यो मलाई कुरा बुझ्दाखेरि चाहिँ अहिले चाहिँ। अनि अब त्यसपछि अब त्यही केटीसँग लागेर हाम्रो सम्बन्ध नराम्रो भएको त्यहीँदेखि।
छोरीको मान्छेको घरबार छोरीले नै बिगारे। हुन त उनी नेपाली होइनन् होइन, फिलिपिन्स नारी, तर यहाँ मुख्य चाहिँ उहाँले गलत सोच दिनुभयो तपाईँको श्रीमानले। आफ्नो श्रीमती, आफ्ना लालाबाला, आफ्नो परिवार, आफ्नो भविष्य भन्ने कुरालाई चटक्कै बिर्सेर उहाँसँग सम्बन्ध
जतिखेर पनि उसले त्यहाँको त्यो फिलिपिनी केटी र त्यो छोरीको मात्रै चर्चा गरिरहन्छ। अनि मैले मेरो बारेमा केही नभने पनि तिमीले छोराछोरीको लागि त्यसको त्यो छोरीको जति सोधिदिए भए कति के हुन्थ्यो होला अहिलेसम्म भने पनि त्यस्तो कुरा छोडिदेऊ भन्छ।
मागेर विवाह गर्नुभएको थियो।
मागेरै विवाह।
तपाईँको घर परिवार माइतीतिर यस्तो भयो, मलाई दुःख पर्यो, अब दुःख पर्दा त भन्ने होला नि, भन्नुभएको छ कि छैन?
घर परिवारबाट त कन्ट्याक्टै छैन कोही पनि, उनीहरूलाई मतलबै भएन। अब पहिला पनि त्यस्तो नराम्रो व्यवहार गरेरै म त्यो घरबाट निस्केर हिँडेको हो। अनि हुन त म श्रीमान आएर नि जान त गयो होइन, गयो, तर गए पनि घर व्यवहार राम्रो थिएन श्रीमानकै कारणले गर्दा, श्रीमानको कमाइ नभएको कारणले गर्दा त्यतिखेर चाहिँ।
हजुर,
अनि जब श्रीमानको कमाइ पनि हुन थाल्यो, अनि जब ऊ यहाँ छुट्टीमा आएर फेरि जाने विचार गर्यो, अनि मैले भने ऋण तिरिदेऊ, ऋण तिरिदेऊ अनि बच्चाहरूले पढाउने एउटा व्यवस्था गरिदेऊ भनेको, त्यो पनि मानेन। अनि मैले पासपोर्ट लुकाउन भनेर घर गएको थिएँ, आफ्नै घर सिधै गएको थियो। अनि सासू ससुराले के भन्यो भने यसको पासपोर्ट दिऊ बुहारी, यो बौलाउन लायो भन्न थाल्यो। उनीहरूले अब मेरो छोराछोरीको भविष्यबारे सोधिन, उसको आफ्नो छोराको बारेमा सोध्यो।
भनेपछि
यस्तो हुँदाखेरि कति पीडा हुन्छ। अब तपाईँले कति दुःख गरेर एउटा प्रसव पीडा भनिन्छ सन्तानलाई जन्म दिने,
तपाईँको
तपाईँको छोराछोरीले चाहिँ मेरो बाबा भनेर खोज्नुहुन्न?
कति खोज्थ्यो, छोराले नि खोज्छ, छोरीले नि खोज्छ। अहिले त्यो कमेन्टहरू पनि अब यसलाई त झुन्ड्याएर यस्तो गर्नुपर्ने उस्तो गर्नु भने मैले हेरिरहेको बेलामा उनीहरूले हेरिरहन्छ होइन। अनि हे प्रभु मेरो बाबालाई यस्तो नगर्दै हुन्थ्यो भनेर छोराछोरीले त्यस्तो पनि भन्छु। अहिले पनि
बुझ्ने भइसकेका छन्
बुझ्ने भइसक्यो। अनि अस्ति फोनमा नै कुरा गरेको, अनि बाबासँग बाबाले कराएर बोल्यो, अनि उनीहरूले नि कराएर बोल्यो। अनि तिमीहरूलाई मम्मीले यस्तै सिकाएको थियो भनेको, हजुरले नै सिकाउनु भएको हामीलाई यस्तो बोल्नलाई भनेको। अनि छोराले हजुरले सानोमा शिक्षा लिनु भएको थिएन, छोराछोरीले कसरी माया गर्नुपर्छ कसरी पाल्नुपर्छ भनेर छोराले भन्यो। अनि उसले केही पनि जवाब दिन सकेन, चुपचाप भएर बस्यो।
नरुनुहोस्। अब हामीले भन्ने त्यही हो, हामीले गर्ने भनेको यो तपाईँको सन्देशलाई, तपाईँको आँसुलाई उहाँ समक्ष पुर्याउँछौँ। कुनै पनि हिसाबले यो सन्देश उहाँको कानसम्म अथवा उहाँको नजर अगाडि पर्नेछ र तपाईँलाई तपाईँहरूसँगै भएको सम्झेर, तपाईँका उहाँका आफ्नै छोराछोरीलाई सम्झेर, त्यो मायालाई फेरि सम्झेर आउनुहुनेछ, ऋण पनि तिर्नुहुनेछ र त्यो समस्याबाट मुक्त पाउनुहुनेछ। हाम्रो कामना यो हो र अनुरोध पनि र विनम्रतापूर्वक यही गर्छौँ, दिदीको यो आँसुलाई पुछ्ने काम तपाईँकै हो सर्वप्रथम। अरूले त एकछिन हौसला दिने मात्रै हो, एकछिनको हौसलाले कति नै हुन्छ र। र तपाईँलाई यो अहिलेको बसाइ देख्दा र त्यो ऋण देख्दाखेरि आर्थिक हिसाबले धेरै समस्यामा हुनुहुन्छ जस्तो लाग्यो। देश विदेशबाट हेर्ने धेरै त्यस्तो कतैबाट सहयोग गर्छौँ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै गाह्रो हुँदो रहेछ मलाई।
कतैबाट हामी सहयोग गर्छौँ नि दिदीलाई भन्ने आउनुभयो भने
अब सहयोग गर्छु भन्दा नि मैले अस्ति कमेन्टमा एकजनाले भनेको यो त यो हामी जनताले यो दुःख पीडितहरूलाई उ गर्ने, मलाई सहयोग होइन, मेरो श्रीमान मात्रै ठिक हो। म अरूको वचन पनि सहँदिनँ, अरूको पछि पनि खाँदिनँ,
न्याय पाउनु पर्यो, दुःखबाट उन्मुक्ति हुनु पर्यो।
मैले अरूले भनेको नि सहन सक्दिनँ।
हामी पनि निशब्द भयौँ यति बेला। साँच्चै उहाँलाई सहयोगको बरु जति दुःख परे पनि सहन्छु भन्ने खालको भाव व्यक्त गर्नुभएको छ। श्रीमानले मलाई यसरी एकल महिलाको व्यवहार नगरिदिए हुन्थ्यो, आएर ऋणबाट उन्मुक्ति गरिदिए हुन्थ्यो, उसको खुसी बरु जे छ त्यो मैले स्वीकार्थेँ होला, तर मलाई किन यस्तो हालतमा छोड्यो भन्ने उहाँको मुख्य चाहना रहेछ। बिहा दर्ता भइसकेका छ, बच्चा बच्ची भइसकेका छन्, एक हिसाबले पनि अरू केटीलाई त्यसरी अँगालेर बस्नु गलत नै हो नेपाली समाजको हिसाबले, प्रचलनको हिसाबले, परम्पराको हिसाबले भन्यो भने पनि। त्यसैमाथि यो माया भन्ने कुरालाई तपाईँले कसरी बिर्सन सक्नुभयो केही वर्षको अन्तरालमै? यदि तपाईँले जस्तै अरू दाजुभाइहरूले पनि सोच्ने हो भने हाम्रो नेपाली समाज साँच्चै कतातिर गयो, यो अहिलेको मुख्य प्रश्न हो। दिदीले पनि त्यही भनिरहनु भएको छ। हुन्छ दिदी, धेरै नरुनुहोस्। अब धेरैका उदाहरणहरू फेरि मिलेका, खुसी साथ जिन्दगी बिताएका पनि छन्, त्यही कामना गरौँ, त्यही होस्। आफ्नो दुःख राखिदिनु भयो, धन्यवाद छ हजुरलाई।